दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशका कला, संस्कृति, रीतिरिवाज, यहाँको रहनसहन, यहाँका प्राकृतिक अनि सांस्कृतिक विषयवस्तुहरूलाई समेट्दै आइरहेका छौँ। कार्यक्रम सम्बोधन गण्डकी विशेषको आजका अङ्कमा पनि हामीले यस्तै विषयवस्तु र यस्तै सामग्रीहरूका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा लागौँ साताका गतिविधितर्फ।
सडक बालबालिका, अनाथ, असहाय तथा उपेक्षामा परेका व्यक्तिको संरक्षण गर्न बागलुङमा सञ्चालन गरिएको मानव सेवा आश्रमका लागि सहयोग र समर्थन जुटिरहेको छ। बागलुङ उद्योग वाणिज्य संघले यही पुस 11 गतेदेखि 21 गतेसम्म सञ्चालन गरेको छैटौं बागलुङ महोत्सवमा भएको टिकट बिक्री वितरणबाट आश्रमलाई सहयोग गर्ने निर्णय भएको थियो। आश्रमबाट प्रति टिकट बापत 4 रुपैयाँ सहयोग गर्ने निर्णय भएपछि आश्रमको लागि जिल्लामा रहेका सहकारी संघ संस्था विद्यार्थीहरूले बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म टिकट बिक्री गरेर सहयोग गरेको आश्रमकी अभियन्ता सुमिरा लामाले बताइन्। अहिले महोत्सव अवलोकनका लागि प्रति टिकट 80 रुपैयाँ र विद्यार्थीका लागि 50 रुपैयाँ राखिएको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 मा 3 वर्ष अगाडि स्थापना भएको मानव सेवा आश्रममा रहेर आश्रय लिएर बसेका व्यक्तिहरूलाई सहयोग पुर्याउने उद्देश्यले यस पटकको महोत्सवमा प्रवेश टिकट बिक्री वितरणको कार्य आश्रमले लिएको हो। बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष युवराज राज भण्डारीले आश्रमलाई केही आर्थिक सहयोग होस् भन्ने उद्देश्यले टिकट बिक्री जिम्मा आश्रमलाई दिएको बताए।
दर्शकवृन्द, नेपालमा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यका साथ सरकारले पर्यटन वर्ष 2020 घोषणा गरेको छ। पर्यटन वर्ष घोषणा गरेसँगै गण्डकी प्रदेशमा पनि यसको धुमधाम साथ घोषणा गरिएको छ। यसैसँग सम्बन्धित विशेष रिपोर्ट अबको पालोमा।
चाँदी जस्तै टलक्क टल्किएको हिमालको काखमा अवस्थित पोखराको सुन्दर दृश्यले यहाँ आउने स्वदेशी एवं विदेशी पर्यटकलाई लोभ्याउँछ। विशेषतः अक्टोबरको पहिलो हप्तादेखि डिसेम्बरको अन्त्यसम्म यहाँका मनोरम दृश्य हेर्न पर्यटक पोखरा आउने गर्दछन्। उसो त पोखरा आफैमा पर्यटनको केन्द्र मानिन्छ। मानव निर्मित संसाधन भन्दा पनि प्राकृतिक सम्पदाले यहाँको सुन्दरता उँचो बनाएको छ। चारैतिर हरियाली डाँडा, उत्तरमा हिमालको पानारोमा भ्यू, ताल तलैया पोखराको मुख्य आकर्षण हुन्। यही दृश्यले लोभिएर वर्षेनी लाखौं पर्यटक पोखरा आउने गर्दछन्। पोखरावासी यही सुन्दरता बेचेर नै बाँचेका छन् भन्दा फरक पर्दैन र गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटनका लागि मुख्य राजधानी भन्दा अत्युक्ति हुँदैन। यस बीचमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ गरिएको छ। सफ्ट लन्चिङ स्वरूप पोखराबाट भ्रमण वर्षको शुभारम्भ गरिएको हो। पर्यटन मार्फत आर्थिक समृद्धिको लक्ष्य प्राप्ति गर्न कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने सरकारको योजना छ। यसअघि सन् 1998 र 2011लाई पर्यटन वर्ष मनाइसकेको नेपालले 2020लाई लाइफ टाइम एक्सपेरियन्स नारासहित भ्रमण वर्षको उद्घोष गरेको हो। भ्रमण वर्षको शुभारम्भपछि बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पर्यटन नै समृद्धिको सूचक भएको बताए। पर्यटनलाई प्रदेश विकासको पहिलो सूचक सरकारको कार्यनीतिमै व्यवस्था गरिसकेको जानकारी दिँदै मुख्यमन्त्री गुरुङले संघीय सरकारको कार्यक्रम पोखराबाट शुभारम्भ गर्न पाउँदा उत्साही भएको बताए। हवाई र सडक यातायातको तीव्र गतिको विस्तारले पर्यटन आवागमनलाई बल पुग्ने विश्वास व्यक्त गरे। त्यस समयसम्म 20 लाख पर्यटक भित्र्याउन सबै किसिमका पूर्वाधार तयार गरिसक्नुपर्ने बाध्यता पनि भएकोले सरकारको जिम्मेवारी थपिएको मुख्यमन्त्री गुरुङले बताए। पर्यटन क्षेत्र पर्याप्त रोजगारीको अवसर सिर्जना गर्ने माध्यम भएको हुँदा सरकारको योजनालाई मात्रै कार्यक्रमको रूपमा बुझ्ने नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशी भण्डारीको भनाइ छ। उनका अनुसार सरकारले घोषणा गरेको अभियान निजी क्षेत्रसँगको सहकार्यमा कार्यक्रमलाई सफल पारिनेछ। 12 लाख वर्षेनी भित्रिने पर्यटकको संख्या बढाएर 20 लाख पुर्याउने लक्ष्य देशको राजस्व आम्दानीसँग पनि जोडिएको छ। निर्माणाधीन पोखरा विमानस्थललाई समयमै सम्पन्न गरी पर्यटक आवागमनलाई सहज बनाउन सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। नेपाल पर्यटन बोर्डका सदस्य एवं भ्रमण वर्ष कार्यान्वयन इकाइ समिति सदस्य विप्लव पौडेलले पोखराबाट भ्रमण वर्ष शुभारम्भ कार्यक्रमले पोखरेली पर्यटन व्यवसायीलाई उत्साही बनाएको बताए। पर्यटनको प्रवर्धन, र व्यवसायको सम्वर्धन आफ्नो लक्ष्य रहेको सुनाउँदै पौडेलले भ्रमण वर्ष सरकारको योजना मात्रै नभई समग्र क्षेत्रकै गरिमा भएको उल्लेख गरे। सरकारले तामझामका साथ भ्रमण वर्ष घोषणा त गरेको छ, तर गण्डकी प्रदेशको हकमा पर्यटकहरूका लागि थप गन्तव्य पहिचान गरी तिनको वर्गीकरणसहित विकास गर्नुपर्छ। विदेशीलाई मात्र प्राथमिकता दिएर पनि पुग्दैन, आन्तरिक पर्यटक आकर्षणका योजना पनि बनाउनुपर्छ। सुविधा सम्पन्न होटल, मनोरञ्जनदेखि आकर्षक गन्तव्यको विकास योजनाबद्ध रूपमा निर्माण नहुँदा महत्वाकांक्षी लक्ष्य हासिल हुनेमा शङ्का छ। पर्यटन व्यवसाय मात्रै होइन, विभिन्न मुलुकका नियुक्त पर्यटन दूतको अगुवाई र भूमिका पनि भ्रमण वर्ष 2020 को सारथी बन्न सक्नुपर्छ।
दर्शकवृन्द, यो रिपोर्टपछि कार्यक्रममा तपाईलाई फेरि पनि स्वागत छ र गण्डकी प्रदेशमा घोषणा गरिएको पर्यटन वर्षको यो तामझाम र यसको विषयवस्तुमा हामीले कुराकानी गरेका छौँ गण्डकी प्रदेशका पर्यटन बोर्ड प्रमुख काशी भण्डारीसँग। आउनुहोस् यो कुराकानी हेरौँ। दर्शकवृन्द, हामी सम्बोधन गण्डकी विशेषमा छौँ र विशेषमा हामीले कुराकानीको क्रममा आज पर्यटन बोर्डका गण्डकी प्रदेश प्रमुख काशी भण्डारीज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो पर्यटन वर्ष 2020 सरकारले घोषणा गरेको छ र गण्डकी प्रदेशमा पनि यो घोषणा भइसकेको छ। घोषणा त यहाँले एउटा तामझामका साथ गर्नुभएको छ। पर्यटकहरू आउने आधारहरू चाहिँ के के भइरहेका छन्, के के कार्यक्रमहरू यहाँले गर्दै हुनुहुन्छ गण्डकी प्रदेशमा?
नेपाल चाहिँ विश्व पर्यटन मानचित्रमा असाध्यै पपुलर एउटा पर्यटकीय गन्तव्यस्थल हो। अब यो जुन भ्रमण वर्षको कार्यक्रम सरकारले घोषणा गरेको छ हैन, यो भ्रमण वर्षले के गर्छ त भन्दाखेरि जति पनि नेपालको अहिलेसम्मको पर्यटकीय छवि छ हैन, त्यसलाई अझ उज्यालो हैन, अझ चहकिलो बनाएर जुन विश्व पर्यटन बजार छ त्यसमा चाहिँ नेपाल तपाईहरु घुम्न आउनुहोस् भनेर एउटा सन्देश दिने जनरल कुराहरू भयो। अब यसको विशेष चाहिँ तपाईको भ्रमण वर्षले के गर्छ भनेर जुन तपाईले सोध्नुभयो, भिजिट नेपाल इयर 2020 ले चाहिँ यसमा के के कार्यक्रम छ भनेर सोध्नुभयो। जस्तै विगत हेर्दाखेरि हामीले 1998 मा पहिलोपटक नेपाल भ्रमण वर्ष मनायौँ। त्यसपछि 2011 मा यस्तै राष्ट्रिय पर्यटन अभियानको रूपमा नेपाल पर्यटन वर्ष 2011 मनायौँ। अहिले भ्रमण वर्ष 2020 मनाइरहेको छौँ। लगभग यो एक एक दशकको अन्तरालमा है यस्तो कार्यक्रम चाहिँ सरकारी तर्फबाट चाहिँ एउटा चाहिँ राष्ट्रिय अभियानको रूपमा आएको छ र हरेक अभियानले एउटा न एउटा केही न केही राज्यलाई, पर्यटन क्षेत्रलाई छोडेर गएको हुन्छ। जस्तै 1998 मा हेर्ने हो भने एउटा पर्यटन त्यो समयसम्म एउटा केही निश्चित ठाउँहरूमा चाहिँ मात्रै सीमित थियो हैन। 1998 ले के सन्देश दियो भने चाहिँ होइन, यसलाई व्यापक बनाउनुपर्छ, यसलाई पर्यटन व्यवसायलाई एउटा चाहिँ विविधताको एउटा जुन छ त्यस ढङ्गले चाहिँ नेपालभरि पुर्याउनुपर्छ भन्ने सन्देश दियो। 2011 मा के सन्देश दियो भन्दाखेरि together for tourism, for the sake of tourism, or in the name of tourism, let's all the stakeholders, let's come together हैन। त्यसमा के गर्यौँ त भन्दाखेरि राजनीतिक, विशेष गरी राजनीतिक दलहरू चाहिँ त्यो विषयमा बन्द हडताल यताउति हुने थिए। सबैलाई होइन है, टुरिज्मको नाममा चाहिँ अब हामीले चाहिँ एकजुट हौँ भन्ने सन्देश व्यापक रूपमा दियो। अहिले भ्रमण वर्ष 2020 को पनि के छ त भन्दाखेरि चाहिँ जस्तै सरकारले लिएर आएको छ नि हैन, र आर्थिक समृद्धि। अब हामीले राजनीतिक रूपमा एक किसिमको चाहिँ परिवर्तनलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाइसक्यौँ, तर देशले जनताले खोजेको के हो भन्दाखेरि चाहिँ आर्थिक समृद्धि हो। त्यसकारण चाहिँ आर्थिक समृद्धिको आधार पर्यटन हुन सक्दछ र त्यसकै लागि सरकार, निजी क्षेत्र र सम्पूर्ण सरकारवालाहरू चाहिँ मिलेर फेरि एकचोटि नयाँ ढङ्गले हामी अगाडि बढौँ भनेर यो भ्रमण वर्षले यसले खोजेको पनि त्यही हो, दिन खोजेको मेसेज पनि त्यही हो। र बोर्डले गर्ने जति पनि नेपाल पर्यटन बोर्डले हाम्रो गण्डकी प्रदेश र काठमाडौँमा हामीले गर्ने कार्यक्रमहरू पनि यही लक्ष्यलाई हासिल गर्नेतर्फ निर्देशित हुन्छन्।
यहाँले यो घोषणा गरिसकेपछि तपाईँले जुन निजी क्षेत्रसँग समन्वयको कुरा गर्नुभयो, उहाँहरू कतिको उत्साहित भएको पाउनु भएको छ?
निजी क्षेत्र त असाध्यै उत्साहित नै छ। अस्तिको सहभागिता हेर्दाखेरि पनि यो कुरा चाहिँ प्रष्ट र छर्लङ्ग हुन्छ।
निजी क्षेत्र मात्रै नभइकन पर्यटनबाट लाभ लिन सक्ने एउटा जुन ठुलो तब्का छ, आफै व्यवसायी होइन तर कुनै न कुनै रूपमा पर्यटनसँग जोडिएको, उहाँहरूको पनि सहभागिता चाहिँ व्यापक थियो। हो, प्रत्यक्ष रूपमा लाभ लिने चाहिँ निजी क्षेत्रले हो। त्यस कारणले चाहिँ निजी क्षेत्रको सहभागिता यो जति पनि गण्डकी प्रदेशमा यो पर्यटन व्यवसायका छाता सङ्गठनहरू हुनुहुन्छ, उहाँहरू आफै पनि यसमा असाध्यै सक्रिय भएर लाग्नु भएको थियो। जस्तै उदाहरणको लागि यो सहसंयोजक भ्रमण वर्ष गण्डकी प्रदेशको संयोजक चाहिँ माननीय मन्त्रीजी हुनुहुन्छ भने सहसंयोजक निजी क्षेत्रबाट अग्नि कण्डलज्यूलाई राखेको छ। उहाँले र हामीले उहाँको नेतृत्वमा निजी क्षेत्र र टुरिज्म बोर्ड हामीले मिलेर चाहिँ सम्पूर्ण सरकारवालाहरूलाई कसरी चाहिँ एउटा चाहिँ this is for all of us, tourism भनेको कुनै यो व्यवसायको मात्रै होइन है, यो सम्पूर्णको, मेन त व्यवसायीको हो, किनकि उहाँले लगानी गर्नुहुन्छ, रोजगारी दिनुहुन्छ होइन, यो सबैको हो भने निजी क्षेत्रको त यति ठुलो उत्साह छ। र म अर्को तपाईँलाई जोड्न चाहन्छु, निजी क्षेत्रले के पाउँछ होइन भनेर भन्दाखेरि नम्बर 1 चाहिँ व्यवसायबाट प्रत्यक्ष लाभ लिने निजी क्षेत्र नै हो। र अर्को कुरा के गर्दो रहेछ यसले भन्दाखेरि चाहिँ म तपाईँलाई रिसेन्ट उदाहरण दिन्छु 2011को। 2011मा जब नेपाल चाहिँ टुरिज्मको लागि गभर्मेन्ट, निजी क्षेत्र, सम्पूर्ण सरकारहरू एक ठाउँमा छन्, टुगेदर फर टुरिज्म भनेर देशभित्र मात्रै होइन देश बाहिर पनि हामीले म्यासेज दियौँ। त्यो म्यासेजको कारणबाट आज हेर्नुहोस् तपाईँको यति ठुलो इन्भेस्टमेन्ट आएको छ होटल सेक्टरमा। र टुरिज्ममा सबभन्दा बढी इन्भेस्टमेन्ट केमा हुन्छ त भन्दाखेरि होटल सेक्टरमा हुन्छ।
यहाँले भने जस्तो निजी क्षेत्रले त अवश्य पनि यसबाट फाइदा लिन्छ। अब अहिलेको प्रश्न के हुनसक्छ भने नेपाल त धेरै जस्तो ग्रामीण क्षेत्र र अहिले पर्यटन पनि ग्रामीण क्षेत्रमा अलि होमस्टेहरू बढाउनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। प्रत्येक नागरिकले अहिलेको भ्रमण वर्षबाट कसरी चाहिँ लाभ उठाउन सक्छन्?
नम्बर 1 मैले भनिहालेँ, फ्रन्ट लाइनमा निजी क्षेत्र छ होइन।
हजुर हजुर
सरकारले पनि अफकोर्स सरकारले त फाइदा लिने भयो, निजी क्षेत्रले फाइदा लिने भने सरकारले नै फाइदा लिने हो होइन।
हजुर हजुर हजुर
अब यसमा कस्तो छ भन्दाखेरि पर्यटन एउटा यस्तो क्रस कटिङ भन्छौँ हामीले होइन, धेरै व्यवसायसँग धेरै क्षेत्रसँग कुनै न कुनै जोडिएको हुन्छ होइन।
हजुर
जस्तै टुरिस्टको सङ्ख्या बढ्ने बित्तिकै होइन होटलमा आएर बस्छ, ट्राभल एजेन्सीले चाहिँ घुमाउन पाउँछन्, ट्रेकिङ एजेन्सीले घुमाउन लिएर जान पाउँछन्, राफ्टिङ एजेन्सीले चाहिँ नदीमा राफ्टिङ कायाकिङ गर्न लैजान सक्छन्, प्याराग्लाइडिङ कम्पनीले प्याराग्लाइडिङ गराउन सक्छन्।
हजुर
तपाईँले सोधेको प्रश्न हरेक नागरिक कसरी जोडिन्छ त भन्दाखेरि तपाईँले सामान्य रूपमा हेर्नुभयो भने अब व्यावसायिक त हुनु पऱ्यो, अब घरमा बसेर चुपचाप लाएर त मैले बेनिफिट पाउँदिनँ हेर्नुहोस् होइन।
हजुर
जस्तै नेपाल आउने पर्यटकले जुन उपभोग गर्ने होइन सामग्रीहरू छन्, खाद्य पदार्थ होला, अरू कुनै किसिमको सर्भिस होला, त्यो सर्भिसको डिमान्ड त बढ्ने भयो नि होइन।
हजुर हजुर।
चाहे त्यो भेजिटेबल होस्, चाहे त्यो पोल्ट्री प्रडक्ट्स होस्, चाहे त्यो डेरी प्रडक्ट होस् होइन, चाहे कुनै पनि किसिमको सर्भिस होस्।
तर त्यसको लागि जोडिने चाहना चाहिँ राख्नु पर्यो।
भनेपछि के भयो त, यसले भने अवसरको ढोका खोल्यो हरेक व्यक्तिलाई।
तर अब अन्तर्राष्ट्रिय अवस्था हेर्दाखेरि अहिले कतिपय ठाउँमा अब यो युद्धका कुराहरू पनि आइरहेका छन् होइन, विदेशमा विभिन्न खालका चाहिँ कुराहरू आइरहेका छन्। अब हाम्रो देशमा आउने पर्यटकहरू भनेका प्राय अब अहिले चाहिँ बढी चाहिँ भारतीय पर्यटकहरू धेरै र सार्क मुलुकका पर्यटकहरू धेरै छन् भनिएको छ। युरोप र अमेरिकाका पर्यटकहरू अथवा चाहिँ अन्य देशका पर्यटकहरू चाहिँ र नजिकै रहेको चीनका छिमेकी मुलुक चीनका पर्यटकहरू पनि ल्याउनको लागि त्यस्ता खालका अलि प्याकेजहरू चाहिँ कम भए भन्ने खालका कुराहरू पनि सुनिन्छ सरकारी तौरबाट र निजी क्षेत्रबाट। यसमा के चाहिँ योजना बनाइँदैछ यो 2020मा चाहिँ?
नम्बर 1 त हामीले के बुझ्नुपर्छ भने नेपाल आफैमा यति सुन्दर छ, यति धेरै हामीसँग पर्यटकीय गतिविधिहरू छन् होइन।
हजुर हजुर
नम्बर 1 त हामीले नेपालको बारेमा, नेपालमा पर्यटकले गर्न सक्ने, घुम्न सक्ने ठाउँहरूको बारेमा, गतिविधिहरूको बारेमा हामीले अहिले तपाईँले भन्नुभयो भारत, चिन, युरोपियन मुलुक, अमेरिकन मुलुकहरू होइन, नर्थ अमेरिकन भनौँ न, त्यहाँ लगेर हामीले चाहिँ सामान्य रूपमा चाहिँ एक किसिमको अवेरनेस, एक किसिमको चाहिँ पब्लिसिटी, प्रचार प्रसार मात्रै गर्न सक्यौँ भने पनि अहिलेको भन्दा धेरै गुणा पर्यटक त आइ नै हाल्छन्।
हजुर हजुर हजुर
तर सँगसँगै तपाईँले भनेको कहाँनिर सत्य हो भन्दाखेरि पर्यटन भनेको एउटा व्यवसाय हो र यसमा प्रतिस्पर्धा पनि छ होइन।
हजुर
प्याकेजको कुरा आउँछ होइन, प्राइसको कुरा आउँछ, सुविधाका कुराहरू आउँछन्, सेफ्टी सेक्युरिटीका कुराहरू आउँछन्।
हजुर
यो जति राम्रोसँग दिन सक्यौँ र यसको जति चाहिँ तपाईँको ल है Nepal is a safe, dependable, pleasant destination होइन, come here, we have packages for you होइन। अरू जस्तो धेरै हामी महँगो पनि लिँदैनौँ होइन, रिजनेबल रेटमा हामी तपाईँलाई सर्भिस दिन्छौँ, सुरक्षा दिन्छौँ भनेर हामीले भन्न सक्यौँ भने त्यो नै काफी छ। तर त्यति भन्दा भन्दै पनि अहिले प्रमोट गर्ने विभिन्न चाहिँ माध्यमहरू छन्, जस्तै सोसियल मिडिया मार्फत गर्न सकिन्छ, कन्भेन्सनल मिडिया मार्फत गर्न सकिन्छ, त्यो प्रचार प्रसारको माध्यम भयो।
हजुर हजुर
अर्को जुन प्याकेज भन्नुभएको छ, नेपालमा यति धेरै गतिविधिहरू गर्न सकिन्छ कि होइन, एकपटक आउने पर्यटकले 2-3 हप्तामा होइन, म तपाईँलाई भन्छु होइन, एकैचोटि तपाईँको ट्रेकिङ पनि हुनसक्छ, पदयात्रा हुनसक्छ, जङ्गल सफारी हुनसक्छ, राफ्टिङ हुनसक्छ, होइन, कल्चरल चाहिँ ठाउँहरूको चाहिँ साइट सिङहरू हुनसक्छ, होइन, रुरल ठाउँमा गएर गर्न सकिन्छ।
गर्न सकिन्छ भन्दा पनि हामी गर्दैछौँ भन्ने कुरा चाहिँ हजुर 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 हजुर
यसलाई प्याकेज गरेर होइन, एकदमै रिजनेबल कस्टमा, एकदम भनौँ न उनीहरूलाई मिल्ने समयमा तपाईँहरूले धेरै कुराको अनुभव गर्न सक्नुहुन्छ र लाइफ टाइम एक्सपिरियन्स जुन हामीले भनेका छौँ होइन, त्यो चाहिँ एउटा प्याकेजको रूपमा, फेरि प्याकेज गभर्मेन्टले बनाउँदैन, बनाउने निजी स्तरले हो होइन।
हजुर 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 हजुर
हामीले चाहिँ यी इलिमेन्ट्सहरू दिन्छौँ, त्यो इलिमेन्ट्सहरूलाई उहाँहरूले प्याकेजमा हाल्नुहुन्छ र त्यसलाई लगेर फेरि बजारमा लगेर प्रदर्शन गर्नुपर्छ होइन। त्यस कारणले निजी र सरकारीको यो साझेदारी किन भनेको त नि भन्दाखेरि निजी क्षेत्रले आफूले प्रचार प्रसार गर्न सक्दैन, सरकार आफैले प्याकेज बेच्दैन, त्यस कारण संयोजन गर्ने, हामीले प्रचार प्रसारका उपायहरू नयाँ नयाँ चाहिँ तपाईँको मार्केटमा के डिमान्ड आएको छ त्यो कुराहरू हामी लिएर आउँछौँ।
हजुर हजुर।
निजी स्तरले के गर्छ, त्यसलाई प्याकेजको रूपमा बनाएर चाहिँ तपाईँको गर्छ। अब तपाईँको एउटा प्रश्नको ठ्याक्क जवाफ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति अलमल चाहिँ भएकै हो, भ्रमण वर्षमा अलिक अलमल भएकै हो।
यो अलमल हुनुको पछाडि नीतिगत समस्या छन् कि अथवा के कारणले यस्तो?
अब यसो छ, यो सरकारले घोषणा गरेको कार्यक्रम तर निजी क्षेत्रको सक्रिय सहभागिता चाहिने कार्यक्रम हो होइन, सायद त्यसमा केही छन् र आशा गरौँ र म त विश्वस्त छु।
हजुर हजुर चाहिने। हजुर हजुर हजुर
जसरी अस्ति जनवरी 1 मा काठमाडौँमा नि उद्घाटन भयो, हामीले पोखरामा पनि भव्य रूपमा गऱ्यौँ। त्यसले के देखाएको छ त भन्दाखेरि सरकारी र निजी क्षेत्रको यो साझेदारी, सहकार्य, समन्वयले नै यसलाई सफल बनाउने हो। अब हामी के खोज्दैछौँ त भन्दाखेरि अझ चाहिँ तपाईँको कसरी यसलाई परिणाममुखी होइन, जुन काम गर्दाखेरि पर्यटकहरू बढी आउँछन्, बढी पैसा खर्च गर्छन्, बढी दिन बस्दछन् र तपाईँले भने जस्तै हरेक नागरिकको लागि चाहिँ तपाईँको एउटा अवसर खोल्न सक्ने खालले भ्रमण वर्षका कार्यक्रमहरू लिएर आउनको लागि अब हामी छलफलमा लागिरहेछौँ।
हजुर हजुर। जस्तो अब यो 2020मा 20 लाख पर्यटकहरू नेपालमा ल्याउने सरकारको योजना, यो महत्त्वाकांक्षी योजना हो भनेर भनिएको छ। र गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूले के पनि भन्नुभयो भने उद्घाटनको समारोहमा हामी आधा हिस्सा चाहिँ हामी गण्डकी प्रदेशमा भित्र्याउन तयार छौँ र उहाँहरूलाई चाहिँ सेवा दिन हामी तयार छौँ भनेर उहाँले भन्नुभयो। त्यो किसिमको पूर्वाधार गण्डकी प्रदेशमा पर्याप्त छ? 10 लाख पर्यटक वर्षमा हामीले थेग्न सक्छौँ कि अथवा चाहिँ यो भनाइ मात्रै हो?
हेर्नुहोस्, यो थेग्न सक्ने भन्ने कुरा चाहिँ 10 लाख होइन, धेरै चाहिँ त्यहाँभन्दा कैयौँ गुणा हामीले बढी थेग्न सक्दछौँ।
हजुर
सबभन्दा पहिलो कुरा के कस्तो हुन्छ भने आउने पर्यटकलाई जुन सुविधा होइन, सुविधा दिनुपर्छ, हामीले बस्ने, खाने, घुम्ने सुविधा दिनुपर्छ होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ जुन हिसाबले गण्डकी प्रदेशमा होटलमा लगानी भएको छ, विशेष गरी लेक साइडमा हेर्नुहुन्छ भने त्यसको क्यापासिटी 10 लाखभन्दा धेरै नै छ हो।
हजुर हजुर
भनेपछि एकोमोडेसनको हामीसँग समस्या भएन हो। अर्को ट्रान्सपोर्टेसनको पनि हामीसँग समस्या छैन हो, रेस्टुरेन्टको पनि हामीसँग समस्या छैन, गतिविधिको पनि समस्या छैन।
हजुर
अब अर्को रह्यो मेन जहाँबाट आउने ठाउँहरू छ, जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्टको त लिमिटेड क्यापासिटी छ होइन, सायद त्यसले रोक्छ कि त्यो बटलनेक हुन्छ कि भन्ने तपाईँको चाहिँ प्रश्न हुनसक्छ।
हजुर हजुर
त्यति हुँदाहुँदै म के भन्दछु त भन्दाखेरि चाहिँ अब पोखरामा चाहिँ नयाँ विमानस्थल पनि बन्दैछ, गौतम बुद्ध विमानस्थल नयाँ आउँदैछ।
हजुर
र अर्को हामीले हेर्नुपर्ने पाटो के छ भने हामीले इन्डियाबाट चाहिँ धेरै सङ्ख्यामा, लाखौँ सङ्ख्यामा पर्यटकहरू लिएर आउन सक्छौँ।
हजुर हजुर हजुर
त्यसको लागि त नेपाल र इन्डियाको सीमा चाहिँ त तपाईँको त्यत्रो लामो सीमा छ, त्यसमा धेरै नाकाहरू छन्।
हजुर
हामीले ती नाकाहरूमा पर्यटकको आवत जावतलाई फेसिलिटेसन गरिदिने, अलिक स्मुथ बनाइदिने, अलिक सहज बनाइदिने।
हजुर
त्यो भन्ने बित्तिकै त्यो मैले भने नम्बर भनेको चाहिँ हामीले बढाउन नसक्ने कुनै कारणै छैन।
हजुर।
हामीसँग क्यापासिटी नभएको
भनेको आएका पर्यटकहरूलाई जतन साथ राख्न सक्ने हामी खुबी हामीसँग प्रश्न।
प्रशस्त छ, प्रशस्त छ। सबैलाई चाहिँ आएका पर्यटकलाई सेवा सुविधा दिन सक्ने, सन्तुष्ट बनाएर पठाउन सक्ने, सेफ्टी सेक्युरिटीको हामीसँग मलाई लाग्छ र म विश्वस्त छु यसमा, हामीसँग प्रशस्त क्यापासिटी छ।
हजुर हजुर हजुर। तर अब हामी जहिले पनि प्रकृति प्राकृतिक कुराहरू बढी गर्छौँ न त अब नेपाल एउटा प्राकृतिक सम्पदाले भरिपूर्ण भनेर हामी भनिरहेका छौँ। तर प्राकृतिक सम्पदाहरूसँग जोडिने केही भौतिक संरचनाहरू हामीले निर्माण गर्नुपर्ने संरचनाहरूमा पनि हामी अलिकति पछाडि छौँ, जसले गर्दाखेरि हामीसँग भएका संरचनाहरू पनि त्यसलाई चाहिँ हामीले सम्वर्धन गर्न सकेनौँ कि भन्ने खालको कुरा छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसको चाहिँ यस्तो छ, हेर्नुहोस्, यसको के छ भन्दाखेरि यसमा यो धेरै चाहिँ हामीले धेरै सोचेर, विचार गरेर, अनुसन्धान गरेर हामीले भन्नुपर्ने विषय हो, यो बहसको विषय हो।
हजुर हजुर हजुर
किन भन्दाखेरि मैले लगभग 30 वर्ष पर्यटनमा बिताएँ। सुरुमा मलाई के लाग्थ्यो भन्दाखेरि हामीसँग पूर्वाधारको कमी छ, ओहो केही पनि भएन। तर एउटा वास्तविक यथार्थ ध्रुव सत्य के हो भने नेपाल आउने पर्यटकले होइन यहाँ चाहिँ एकदम विशाल पूर्वाधारहरू होइन, एकदम चाहिँ तपाईँको ऊ जस्तो अब चाइनामा छ, युरोपियन कन्ट्रीहरूमा जस्तो किसिमको पूर्वाधार छ, त्यस्तो अनुभव गर्न आउने होइन।
हजुर
उनीहरू प्रकृति र संस्कृति अनुभव गर्न आउने हो।
त्यसको लागि म त भन्छु हामी पूर्वाधारमा लगानी गर्नुभन्दा, पर्यटकलाई आवश्यक पूर्वाधारमा कुनै पनि किसिमको लगानी गर्नुभन्दा अगाडि हामीले धेरै अनुसन्धान गर्नु जरुरी छ।
हजुर।
किनभने कति ठाउँमा कस्तो देखेको छ भन्दाखेरि टुरिज्म बोर्डले ठुला पूर्वाधारमा लगानी त गर्दैन, तर जहाँ जहाँ हामीले लगानी गऱ्यौँ त्यसको चाहिँ समीक्षा गर्ने हो भने हामीले पुनर्विचार गर्नुपर्छ।
हजुर।
किन भन्दाखेरि तिनै पूर्वाधारले या पूर्वाधार नभनौँ सामान्य संरचनाले त्यहाँको प्राकृतिक र सांस्कृतिक जुन सुन्दरता छ, जुन ऐतिहासिक पौराणिक महत्त्व छ, त्यसलाई अलिकति कतै बिगारेको त छैन,
हजुर। हजुर।
होइन? त्यो कुरा चाहिँ सोचनीय हो।
हजुर। अब हामी यो
त्यस कारणले जुन तपाईँले भन्नुभयो नि, म तपाईँलाई अझै स्पष्ट पार्छु। त्यस कारणले हामीले जस्तो हो पूर्वाधार कस्तो चाहिन्छ त भन्दाखेरि for the easy and safe movement of visitors, त्यसको लागि एयरपोर्ट चाहियो। जतिसुकै हामीले उ गरे पनि एयरपोर्ट बनाउनै पर्छ, बाटो बनाउनै पर्छ, हामीसँग होटल हुनै पर्छ। तर जस्तै ट्रेकिङ पदयात्रा जाने भन्यो, पदयात्रा जानको लागि चाहिँ अब हामीलाई त्यहाँ पूर्वाधार चाहिएन, हामीलाई प्रकृतिले नै दिएको छ सामान्य चाहिँ तपाईँको खालका संरचनाहरू जहाँ पर्यटकहरू सुरक्षित तवरले जान सक्छन्, बस्न सक्छन् र प्राकृतिक र सांस्कृतिक जुन जुन अनुभवको लागि उनीहरू आएका छन् त्यो अनुभव उनीहरूले गर्न सक्छन्, त्यो संरचना बनाउने हो।
हजुर। र हजुर, र अब हामी यो कुराकानीको अन्त्यमा छौँ। यो भ्रमण वर्ष सरकारले घोषणा गरेको छ, यसलाई सफल पार्नका निमित्त आम सम्पूर्ण नेपालीहरूको भूमिका चाहिँ आफ्नो आफ्नो ठाउँबाट कस्तो हुन्छ, कस्तो हुनुपर्छ, अन्तिममा छौँ हामी, भनिदिनुहोस्।
सकारात्मक सोच, Let's think positive, होइन?
हजुर।
र अर्को मलाई भन्नै पर्छ यहाँ चाहिँ हामीले मेहनत गर्नुपर्छ।
हजुर।
हामीले खालि म यो गर्छु ऊ गर्छु भनेर चाहिँ सोसियल मिडियामा हामी अहिले सबैले पोस्ट गर्छौँ, त्यो पनि राम्रो कुरा हो, तर we should work, हामीले काम गर्नै पर्छ, पसिना बगाउनै पर्छ, मेहनत गर्नै पर्छ।
त्यत्तिकै पर्यटक वारवारी आउने चाहिँ होइनन्।
त्यत्तिकै आउँदैन, धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ।
हजुर।
किन म तपाईँलाई भन्दैछु, जस्तै कतिपय धेरै विद्वानहरूले पनि के भन्नुहुन्छ भने चाइनामा यति मिलियन पर्यटकहरू ट्राभल गर्न जान्छन्, बाहिर चाइनाभन्दा बाहिर, भारतमा त यति जान्छन्, हाम्रो 1% ल्याउन भन्दा त्यसरी हुँदैन। त्यसले मार्केटले कहिले पनि त्यसरी पर्यटनमा त झन् त्यो हुँदै हुँदैन, होइन? त्यस कारणले के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा पहिला त हामीले विश्व बजार बुझ्नु पर्यो, होइन?
हजुर।
त्यसपछि हाम्रो यहाँको जुन प्राकृतिक, धार्मिक, ऐतिहासिक जति पनि सम्पदा छन् तिनीहरूलाई चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सक्नु पर्यो र हाम्रो यहाँको प्रडक्ट र त्यहाँको चाहिँ मार्केटलाई चाहिँ तपाईँको जोड्नु पर्यो, होइन?
हजुर।
अमेरिकाबाट नेपाल पर्यटक किन आउँछ त, त्यो हामीले बुझ्नु पर्दछ र त्यही अनुसार हाम्रा चाहिँ पर्यटकीय उपजहरू तयार गर्नुपर्दछ।
हजुर।
र त्यसको लागि जुन तपाईँले हरेक नागरिक भन्नुभयो, हरेक नागरिकको दायित्व हुन्छ, होइन? नम्बर 1 पोजिटिभ भाइब फैलाउनुहोस् र सबैले आफ्नो आफ्नो ठाउँमा कसरी आएका पर्यटकलाई जुन लाइफ टाइम एक्सपिरियन्स भन्छौँ हामीले, नेपाल आएर फर्किसकेपछि उसको जिन्दगीभर उसले चाहिँ तपाईँको सम्झन लायक उसको भ्रमण रहोस्।
हस्, यहाँको यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि तपाईँको स्टुडियोमा बोलाएर भ्रमण वर्ष पर्यटन सम्बन्धी केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काशी भण्डारी। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रम सम्बोधन गण्डकी विशेषको हामी अन्तिममा आइसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो, सुझाव, सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रम अर्को श्रृङ्खलामा फेरि हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सम्बोधन गण्डकी विशेष र पोखरा ब्युरो युनिटलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।